धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ खानेपानीको मुद्दा उठाएर उदाएका व्यक्ति हुन्। 2075 सालमा तत्कालीन कार्यवाहक मेयर मन्जु भण्डारीले खानेपानीको महसुल वृद्धि गरेपछि शुल्क घटाउन नागरिक समाजको तर्फबाट हर्क साम्पाङले आन्दोलन गरेका थिए। आन्दोलनकै बेला 2076मा उपनिर्वाचन भयो। उक्त उपनिर्वाचनबाट खानेपानीकै मुद्दा उठाएका नेपाली कंग्रेसका तिलक राई मेयरमा निर्वाचित भए। तर उनले धराने जनतालाई खानेपानी खुवाउने प्रतिबद्धता पूरा गर्न सकेनन्। त्यसपछि 2079मा भएको स्थानीय तहको निर्वाचनमा तत्कालीन अभियन्ता हर्क साम्पाङ पनि खानेपानीकै मुद्दा लिएर उठे। स्थानीय निर्वाचनको बेला उनले धराने जनतालाई निशुल्क पानी खुवाउने बाचा गरेका थिए। उनको वचनलाई धराने जनताले पत्याए र धरानको मेयरमा जिताए। धरान उपमहानगरको मेयरमा निर्वाचन हुने लगत्तै उनी पानीका मुहान खोज्दै हिँडे। जनतालाई पानीको तिर्खा मेटाउन उनी आफैले ढुङ्गा र पाइप बोके। उनको यो अभियानमा जनता पनि जोडिए। स्वदेशमा हुनेले श्रमदान गरे भने विदेशमा हुनेले आर्थिक सहयोग गरे। उपमहानगरपालिकाको एक रुपैयाँ पनि खर्च नगरी करिब 42 किलोमिटर टाढाको कोकाहा खोलाको पानी धरानमा ल्याउन सफल पनि भए। यसरी श्रमदानका साथै आर्थिक सहयोगबाट ल्याएको खानेपानीको महसुल र विभिन्न सेवा शुल्कको दर ह्वात्तै बढाइएपछि धरानमा आन्दोलन सुरु भयो। पालिका प्रमुख हर्क साम्पाङ अध्यक्ष रहेको धरान खानेपानी व्यवस्थापन बोर्डले साउन 1 गतेबाट लागू हुने गरी खानेपानी महसुल र शुल्क वृद्धि गरेको थियो। शुल्क र महसुलमा वृद्धि गरिएपछि राजनीतिक दल तथा नागरिक समाजले पुरानै शुल्क र महसुल कायम गर्न माग राख्दै चरणबद्ध आन्दोलन थाल्यो। शुल्क वृद्धिको निर्णय फिर्ताको मागसहित उपमेयर ऐन्द्र विक्रम बेगासहित वडाध्यक्षहरूले मेयर हर्क साम्पाङलाई ज्ञापन पत्र समेत बुझाए। दलहरूले 11 साउनमा पुरानै महसुल कायम गर्न भन्दै बोर्डलाई 72 घण्टे अल्टिमेटम दिए। अल्टिमेटम दिँदा पनि महसुल नघटाएपछि दलहरूले चरणबद्ध आन्दोलनको घोषणा गर्यो। बोर्ड अध्यक्ष समेत रहेका मेयर हर्क साम्पाङले चासो नदिएपछि 18 गते सबै वडामा ध्यानाकर्षण पत्र बुझाएका दलहरूले 20 गतेबाट धरना सुरु गरे। उनीहरूले विभिन्न सरकारवाला संघ संस्थाहरूसँग अन्तर्क्रिया, वडा कार्यालयहरूमा ध्यानाकर्षण र खानेपानी बोर्डको धरान कार्यालयमा धरना तथा तालाबन्दी गरेका थिए। तर तालाबन्दी नगर्न उच्च अदालत विराटनगरले आदेश दिएपछि खानेपानी बोर्डमा लगाएको ताला खोली उनीहरूले गत बिहिबारदेखि धरान उपमहानगरपालिकाको कार्यालय केन्द्रित आन्दोलन चर्काएका थिए। तर मेयर हर्क साम्पाङ भने एसियाली विकास बैंक एडीबीको 97 करोड 19 लाख 10 हजार ऋण तिर्नुपर्ने भएकाले खानेपानीको महसुल बढाएको नघट्ने दावी गर्दै आएका छन्।
धरान उपमहानगरपालिकामा यतिखेर खानेपानीको महसुल बढ्यो भन्ने कुरामा चाहिँ यहाँका 10 राजनैतिक दलहरू हैन मिलेर चाहिँ नै आन्दोलन गरिराखेका छन् र त्यसमा विद्यार्थीहरू म चाहिँ भन्छु दुरुपयोग गरिएको छ र विद्यार्थीहरूलाई विशेष गरी मैले चाहिँ नि यो लाइभ चाहिँ मार्फत केही कुराहरू बुझाउन चाहेको छु। धरानको अब विभिन्न कलेज, विशेष गरी महेन्द्र कलेज जस्तो लाग्यो, महेन्द्र कलेजमा अध्ययन गर्न आउनुभएका कोही धरानकै हुनुहुन्छ, कोही धरानभन्दा बाहिरका हैन उच्च शिक्षा हासिल गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, साथीभाइहरू है लाई मैले के बुझाउनु पर्छ, यहाँ के हामीले बुझ्नुपर्छ भन्दाखेरि धरानको खानेपानीको समस्या समाधान गर्ने न्युमा हैन त्यो शीर्षक राखेर एडिबीबाट थुप्रै पैसा ल्याइयो हैन, नेपाल सरकारको अनुदान, नगरपालिकाको सहभागिता हैन, एडिबीको तपाईको चाहिँ अनुदान र ऋण गरेर जम्मा जम्मी 2 अर्ब 16 करोड 4 लाख रुपियाँ भन्ने डकुमेन्ट्स पहिला हामीले म आन्दोलन गरिरहँदाखेरि ती कुराहरू हामीले चाहिँ नि भेटाएका छौँ। अब त्यसरी ल्याइएको कुरा विभिन्न पैसा विभिन्न कुराहरूमा खर्च भए, जसमा चाहिँ नि खानेपानीको लागि पनि ठुलै रकम त्यहाँनिर चाहिँ खर्च भयो, जसमा ऋणको तपाईको चाहिँ नि एमाउन्ट, ऋणको रकम चाहिँ अहिले 57 करोड 19 लाख 10 हजार प्लसमा चाहिँ यतिखेर रहेको छ र त्यो ऋण चाहिँ अब हामीले तिर्नुपर्ने भयो। नगर विकास कोषबाट चाहिँ ताकेता पत्रहरू आएको आएकै, मान्छेसम्म पनि आएको आएकै भएको कारणले गर्दाखेरि ती ऋणहरू हामीले तिर्नुपर्ने हुन्छ। किन ऋण तिर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले सप्तकोशीबाट पानी ल्याउने भनेर पनि सोचिरहेका छौँ। डिपिआर सकिसकेको अवस्था छ, ठेक्का लगाउनु पर्ने स्थिति छ। त्यसका लागि पनि हामीलाई चाहिँ सहयोग चाहिन्छ पक्कै पनि। त्यसले गर्दा पुराना ड्युहरू चाहिँ राख्नु हुँदैन भन्ने किसिमले हामीले चाहिँ नि केही तपाईँको चाहिँ यो 74 सालदेखि मूल्य समायोजन केही कुराहरू नभएको कारणले गर्दाखेरि चाहिँ नि त्यो संशोधन केही गरौँ त भन्न खातिर त्यो ऋण तिर्नका लागि जुन ऋण चाहिँ यहाँहरूलाई तपाईँको चाहिँ विभिन्न दलमा यहाँहरू हुनुहुन्छ, त्यो तपाईँहरू रहेकै दलहरूले लिएको ऋण है, कङ्ग्रेस, एमाले, माओवादी, जसपा के के भन्ने थुप्रै थुप्रै। हिजो मैले चाहिँ नि त्यहाँ तपाईँहरूलाई सुनाएको पनि थिएँ यो विशेष यो प्रोसेसमा होइन, त्यो ऋण लिने भन्ने प्रोसेसमा त्यहाँनिर चाहिँ नि हिजो मैले डकुमेन्ट जुन रिड गरेर सुनाएँ त्यसमा चाहिँ नि 18वटा दलहरू सहभागी छन् र यसरी दलहरूले लिएको ऋण होइन, विगतमा दलहरूले लिएको ऋण जसको चाहिँ नि सदुपयोग भएन भन्ने ठहर हाम्रो हो, त्यो पनि खोज्दैछु। त्यो ऋण चाहिँ हामीले तिर्नुपर्ने भएको कारणले चाहिँ नि हामीले अहिले केही महसुल चाहिँ नि हामीले संशोधन गर्नका लागि निर्णय गरेका छौँ।
दलहरूले आन्दोलन झनै चर्काउँदै लगेपछि मेयर हर्क साम्पाङ खानेपानीको महसुल घटाउन बाध्य भएका छन्। 3 सातादेखि चरणबद्ध आन्दोलनमा रहेका 10 राजनीतिक दल र नगर प्रमुख साम्पाङबीच आइतबार राति 3 बुँदे सहमति भएको छ। वार्तामा खानेपानी महसुलमा गरिएको वृद्धि तत्काललाई फिर्ता लिने, खानेपानी बोर्डको पूर्णताबारे उच्च अदालतको फैसला मान्ने र 7 दिनभित्र बोर्डको हिसाब सार्वजनिक गर्ने सहमति भएको छ। यो सँगै आन्दोलनका कार्यक्रम स्थगित गरिएका छन्। आइतबार दिउँसो 2:30 बजेदेखि सुरु भएको वार्ता रातिसम्म पनि सहमति नहुने संकेत देखिएपछि उपमहानगर कार्यालय बाहिर धरनामा बसेका उपभोक्ता तथा राजनीतिक दलका कार्यकर्ताहरूले वार्ता टोलीलाई भित्रै थुन्ने तयारी गरेका थिए। त्यसपछि दबावमा परेका वार्ताकर्ताहरू सहमति गर्न बाध्य भएका हुन्। यसले समन्वयमा मेयर साम्पाङ कति कमजोर छन् भन्ने कुराको पनि पुष्टि गरेको छ। व्यक्ति संस्थादेखि संघ सरकारसम्म उनको समन्वय ट्र्याक नकारात्मक छ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधिमा गत आर्थिक वर्षको प्रारम्भिक नतिजामा धरानले समन्वयमा 0 अङ्क पाएको थियो। समन्वय अभावकै कारण गत आर्थिक वर्षको बजेट समेत उनले निर्धारित समयमा ल्याउन सकेनन्। वडाध्यक्षहरूसँग समन्वय नगर्दा गत आर्थिक वर्षका महत्वपूर्ण बैठकहरू कोरम नपुगेर निरर्थक प्राय बने। मेयर हर्क साम्पाङको कार्यशैलीबाट स्थानीय निर्वाचनमा उनलाई भोट हालेका मतदाताहरू नै आजित बन्न थालेका छन्। आफूलाई विश्वले चिनेको श्रमदाता भएको दावी गर्ने हर्कले धरानमा शिक्षा, स्वास्थ्य र सुशासनको क्षेत्रमा काम गर्न सकेका छैनन्। मेयरको धेरैजसो समय त विवाद, भनाभन र आफ्नै लफडामा अल्झेर खेर गइरहेको देखिन्छ। मेयर हुनु अघि उनी स्थानीय मुद्दालाई लिएर एक्लै भए पनि आन्दोलन गर्थे। आफ्ना कुरा नसुनेको भन्दै मेयरलाई उनी निरङ्कुश भन्थे। तर स्वयं मेयर हुँदा सयौंको संख्यामा प्रदर्शन गरिरहेकाहरूलाई उनले झोले, चोर, फटाहा जस्तो शब्द प्रयोग गरेर अपमान गरिरहेका छन्, जसले गर्दा एउटा जनप्रतिनिधिको साख गिर्दैछ। त्यो हर्क साम्पाङले मनन गर्न जरुरी छ।